जरुरी, सिक्नु साह्रो जरुरत छ है प्रियहरू। नसिकिकन थाहा नै हुँदैन। सिकाउनु भन्दा पहिला सिक्नु पर्यो, होइन? हामी नेपाली एउटाले भन्नुहुन्थ्यो, प्राय प्राय गोराहरूले चाहिँ के भन्छ अरे नेपालीहरूलाई भन्देखिलाई नि, तपाईँलाई यो थाहा छ? थाहा छैन नि त। तर नेपालीहरूको ब्याड हेबिट भनौँ न, थाहा छ भन्छ अरे, थाहै छैन अनि थाहा छ। गुदुरगानाको नाम भनौँ न, एउटा गुदुरगानाको नाम भन्नु लागेको छ अरे कि यो चाहिँ गुदुरगाना हो भन्ने कुरो चाहिँ त्यो नेपालीले जिन्दगीमा थाहै थिएन रहेछ क्या। सुन्नुहोस् है, रियल घटना। यो चाहिँ गुदुरगाना हो भन्ने कुरा चाहिँ कालेले सोध्यो होइन, यो के हो, what is this भनेर सोध्यो। हाम्रो नेपालीलाई गुदुरगाना भन्ने कुरो उसले कहिल्यै देखेकै रहेनछ। उसले त्यतिखेर I don't know भनेको सकियो, हो कि होइन भन्नुहोस् त? Yes I know, I know भनेछ, मलाई थाहा छ। अनि त्यहाँदेखि आफ्नो पाराको यति साह्रो व्याख्या गरेछ, यति साह्रो व्याख्या गरेछ हो। त्यो व्याख्या गर्दैको हरेक कुराहरू चाहिँ गोराहरूले त टिप्छ नि त हो डायरीमा। तपाईँ हामी जस्तो हो र यहाँ बिना भित्तामा यसो वाल्ला भएर बस्ने होइन नि त, हरेक टिप्छ नि त होइन। टिप्दै टिप्दै लगेर सर्चमा, गुगलमा सर्चमा खोजेछ कि गोराले भनेको नाम त एउटा त आएन नि त। हजुर, गुदुगाना यो भन्छ, यो भनेको यस्तो हुन्छ, यो भनेको उस्तो हुन्छ भनेर भन्यो नेपालीले। सर्च गरेको खोज्दा एउटा पनि आएन, नामै आएन। गोराले के सम्झ्यो? मलाई भाषामा भन्दा यो माया पाण्डै हो, सायद तमाचेका बोर्ड होला, I think यो बोर्ड हो, तपाईँ सायद तमाचेका बोर्ड हो, यो माया पाण्डै, बुझ्नुहुन्छ? त्यही भएर हामी धेरैचोटि नि पाण्डै हुनु खोज्दा नि, चालाक हुनु खोज्दा हामी के भइपठाउँछौँ? दिमाग नभएको बोडो भइपठाउँछ। त्यही भएर हामीले जे ठिक छ, गोराहरूले त्यस्तो होइन। गोराहरूले चाहिँ जे जुन विषय जुन कुराको लागि सोधेको हो 100% उनले भन्छ, थाहा छैन भने यस I don't know, शेष। हामी विश्वासी त्यो ठाउँ पुग्नु जरुरी लाग्छ मलाई। आमेन। त्यो ठाउँमा पुग्नु जरुरी छ। हुन्छ, हामी त्यही केही कुराहरूलाई हामी सिक्दै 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 अगाडि जाउँ। र आज मेरो धेरै लामो विषय भएको हुनाले गर्दाखेरि सायद समय पनि अलिक बढी गइराखेको छ। मलाई लाग्छ तपाईँहरूले सहनुहुन्छ, सहनुहुन्छ, सहने शक्ति तपाईँहरूले अहिले नै प्रार्थना गर्नुहोस्, दिनुहोस् है भनेर। ल, धेरै नै 15-10 मिनट जति बढी हुनसक्छ। र आज हामी हेर्नेछौँ, प्रभुभोजको विषयमा नै हामी हेर्नेछौँ। नै मैले बोल्नु खोजिराखेको थिएँ, सायद समय चाहिँ आजको लागि रहेछ भन्ने कुरालाई पनि मैले बुझेको छु। अनि प्रभुभोज के हो भन्ने कुरालाई हामी सरस्वती सरस्वती हेर्नेछु। ल, म हेर्नेछु। तपाईँहरू सबैजना ले डायरीहरू राख्नु भएको छ भने एकदम राम्रो कुरा हो। कतिजनाले क्याप्चर गर्न सक्नुहुन्छ, बिर्सियो भने तपाईँले डायरीमा खोज्नु पनि सक्नुहुन्छ। र अर्को कुरा, युट्युबमा पनि रेकर्ड भएको हुनाले गर्दाखेरि मैले अस्तिको म्यासेज अलिक फेरि रि गरेर सुन्दैछु। मैले हाम्रो सेमिनारको रि सुन्दैछु। मैले यस्तो लाग्छ कि मैले 10 वर्ष मात्रै सुनेको रहेछु। मेरो त्यो पावर पोइन्टमा पनि भएको हुनाले गर्दाखेरि म त्यतातिर अलिक धेरै बिजी भएछु। अनि मैले अहिले सुन्दैछु त्यो म्यासेज। अनि सुन्दाखेरि चाहिँ मैले धेरै ब्लेसिङ भइराखेको छु होइन। रि वचन चाहिँ सुनेको सुनेको हो नि त, जति सुन्यो फेरि नयाँ बनाउनुहोस् मलाई, ताकि तपाईँको रहस्यको कुराहरू बुझ्न सकौँ। नयाँ नभइकन चाहिँ हामी कहिले पनि परमेश्वरको नयाँ कुराहरू हामी बुझ्नै सक्दैनौँ। नयाँ हुनको लागि चाहिँ परमेश्वरको वचनले हामी धोएको धोएकै धोएको धोएकै हुनु जरुरी छ। हालेलुया। अब यो विषयहरू एकदमै लामो छ। मैले एकदमै सर्टकटमा तपाईँहरूलाई एउटा जानकारीको रूपमा जस्तो मात्रै मैले दिन सक्छु, किनभने यो लामो विषय भएको हुनाले गर्दाखेरि म डिटेलमा जान सक्दिनँ। र एउटा चाहिँ अहिले रोमन क्याथोलिकहरूले मान्दै आइरहेको छ, अहिलेसम्म मान्छ उनीहरूले। तर हामी चाहिँ को हो भन्नुहोस् त? हामी रोमन क्याथोलिक हो? होइन। हामी को हो? प्रोटेस्टेन्टहरू हो। हामी प्रोटेस्टेन्ट क्रिस्चियनहरू हो। यो पनि जान्नु जरुरी छ। ल, तपाईँहरू को हो भनेर सोद्धा कतिजना सोधेको छ? त्यस्तो सोधेको छ कसैले? सोध्नु भएको छैन होइन? सोद्धाखेरि तपाईँले भन्नुपर्छ हामी चाहिँ प्रोटेस्टेन्ट हो। अनि प्रोटेस्टेन्टहरूले चाहिँ दुईवटा मात्रै विधिलाई मान्छ। त्यो चाहिँ कुन हो भन्दाखेरिलाई बप्तिस्मा र प्रभुभोज। क्लियर हुनुपर्छ है। अनि अरू 5वटा विधिहरू चाहिँ हामी मान्दैनौँ। त्यो चाहिँ रोमन क्याथोलिकले अझै मान्छ भन्ने मैले यो पुस्तकबाट पढेको र जानेको म तपाईँहरूलाई अलिकति यहाँ भन्नु मन लाग्यो कुराहरू। नेक्स्ट गरिदिनुहोस् है भाइ, त्यहाँनिर ल नेक्स्ट गरिदिनुहोस्। र हामीले यूहन्नाको 6:43, सरी 53, तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नासम्ममा यो रोटी लिनुभयो भन्ने कुराहरू पाउनुहुन्छ। अनि तपाईँलाई यो पनि क्लियर गरिहालौँ, प्राय मैले अहिलेसम्म प्रभुभोज खाएको र मलाई खुवाउँदै आइएको मेरो अग्रज पास्टरज्यूहरूले पनि अध्ययन गर्नुभएको चाहिँ कोरिन्थीको पुस्तक हो। अनि त्योभन्दा अरू बाइबलको पुस्तकहरूमा लेखिएको छ। त्यो पुस्तक चाहिँ मत्ती, मर्कुस, लुका पुस्तक भन्नाले फेरि कहाँ पुग्यो भन्नुहुन्छ होला कि मत्तीको पुस्तकमा लेखिएको छ, तर लुकाको पुस्तकमा लेखिएको छ, मर्कुसको पुस्तकमा लेखिएको छ, यूहन्नाको पुस्तकमा लेखिएको छ। तर डिटेल्स चाहिँ सबैले बुझ्ने गरी चाहिँ पावलले लेखेको छ कोरिन्थीको मण्डली को लागि। कोरिन्थी 11 अध्याय हामी प्राय पढ्छौँ, प्राय हामी धेरै पढ्छौँ त्यो, र तपाईँहरूले पढ्न सक्नुहुन्छ। यूहन्ना 6:53 अलिक माथिदेखि तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यहाँ प्रभु भोजको विषयमा लेखिएको छ। र त्यहाँनिर म यसरी अध्ययन गरेँ भने यहाँ यसरी लेखिएको छ, 6:53मा, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। हेर्नुहोस् है, प्रभु भोजको विषयमा हामीले सिक्दैछौँ, अहिले सिक्दैछौँ र प्रभु भोजको विषयमा हामी जान्दैछौँ। र अहिले आज हामी प्रभु भोज भएको हुनाले गर्दाखेरि हामीलाई सजिलो परोस् भन्नेको लागि के छ भनेदेखिलाई नि, प्रभु येशू ख्रिस्टको पुत्रको देह चाहिँ हामीले खाएनौँ र उहाँको रगतलाई हामीले पिएनौँ भने के हुँदैन र भन्नुहोस् त? हामीमा, तपाईँ र ममा परमेश्वरको जीवन, हामीमा त्यो जीवन हुँदैन भनेर लेखिएको छ। नेक्स्टमा 44मा, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। सुन्नुहोस् है, तपाईँले अहिलेसम्म खानु भएको प्रभु भोजले, अहिलेसम्म पिउनु भएको कचौराबाट पिउनु भएको रगतले तपाईँलाई जीवन दिएको छ कि छैन? त्यो पनि कस्तो जीवन अरे? अनन्तसम्मको जीवन। याद गर्नुपर्ने कुराहरू छ है, हामीले धेरै ध्यान दिनुपर्ने कुराहरू छ। अहिलेसम्म हामीले कति वर्षसम्म प्रभु भोज खाँदै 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 आइपुग्यौँ। यो आजको समयसम्म आज पनि हामी खान्छौँ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ खायौँ, खानु ठुलो कुरो होइन, तर खाएको कुराले मैले अनन्त जीवन प्राप्त गरेको छु कि छैन, जीवनलाई पाएको छु कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। अरे देह खाने र उहाँको रगत पिउनेलाई के दिनेछ अरे? अनन्त जीवन। तपाईँ मैले भर्खरै खान लागिराखेको प्रभु भोजमा चाहिँ अनन्त जीवन पनि छ। को कसको हो भन्ने कुरा म लेखेको रहेछु। पहिलो कोरिन्थी 11:18 यसरी लेखिएको छ, किनकि पहिले त तिमीहरूमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। यो चाहिँ पावलले लेखेको कुरा है। पावलले कोरिन्थीको मण्डलीको लागि लेखेको हो। र यहाँनिर उहाँले लेख्दै गर्दाखेरि अचम्म कुरा लेख्नु भएको छ। हामीले सुनेको चाहिँ फाटो हुनु हुँदैन, मण्डलीमा एकता हुनुपर्छ होइन। मण्डलीमा झगडा होस् भन्ने तपाईँले सुन्नु भएको छ कसैले? तपाईँले चाहनुहुन्न नि त होइन, मण्डलीमा चाहिँ झगडा होस् भनेर चाहनुहुन्छ? कोही चाहने व्यक्ति हुनुहुन्छ? मण्डलीमा अगुवाहरूको बिचमा तलमाथि होस्, विश्वासीहरू एउटा विश्वासी आउँदा अर्को विश्वासीको नाक उता फर्केको होस् भनेर सुन्नु र चाहनु भएको छ छैन नि होइन। तर पावलले यहाँनिर सुन्नुहोस् है, बुझ्नुहोस् है, मजाले बुझ्नुहोस् ल। तर पावलले यहाँनिर साह्रो मजाले लेखेको छ, किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु। पावलले फाटो हुन्छ भन्ने कुरा, मेलमिलाप छैन भन्ने कुरा म सुन्दछु। जब भेला भयो नि मण्डलीले, जब एकसाथ भेला भयो त्यहाँनिर चाहिँ फाटो हुन्छ अथवा मेलमिलाप छैन भन्ने कुरालाई मैले सुनेको छु र म विश्वास पनि गर्छु भनेर कसले भन्दैछ? पावलले भन्दैछ कोरिन्थीको मण्डलीलाई। उहाँले त्यसरी विश्वास गरिराखेको छ। अनि केही मात्र म विश्वास पनि गर्छु भनेको छ। यो चाहिँ पावलले सुनेको मात्रै होइन, तर उसले विश्वास पनि गरेको छ, यो हुन्छ भन्ने कुरो उसले विश्वास गरेको छ। अनि किन चाहिँ फाटो भयो, किन चाहिँ ढासक ठुसुक पर्नु पर्दो रहेछ? नेपाली उखान छ नि एउटा भनाइ, लोग्ने स्वास्नी भनेको भन्ने बित्तिकै तपाईँले भनिहाल्नुहुन्छ परालको आगो होइन, मैले त्यस्तो भन्ने खोजेको होइन। लोग्ने स्वास्नी भनेको एउटा चुलोको औल्ठो जस्तो अरे क्या। औल्ठो चाहिँ जबसम्म ठोसेन नि त्यो आगोले चारो पाकेन, त्यो आगोले सब्जी पनि पाकेन, त्यो आगोले मासु पनि पाकेन, मिठो कुराहरू पाकेन। हो, ठोस्नु भयो भने चाहिँ त्यो औल्ठोलाई तपाईँहरूले ठोस्नु भयो भने, अहिले त ग्यास छ होला, ग्यास ठोस्नु पर्दैन होला मेरो विचारमा, तर एउटा इक्जाम्पल, फर इक्जाम्पल मैले तपाईँलाई भनिराखेको छु, जब ठोस्योपछि त्यो आगो झन् के हुन्छ, झन् साह्रो सक्रिय भएर हुरु बलेर आउँदो रहेछ। म चाहिँ गाउँमा पहिला बसेको हुनाले गर्दाखेरि अहिले पनि गाउँमै छ सुन चाहिँ, तर अहिले हाम्रोतिर ग्यासको चलन चल्ती आएको हुनाले गर्दाखेरि रुखहरू आफै मर्छ, आफै कुहेर जान्छ। जाओस्। 19मा सुन्नुहोस् है, अब किन चाहिँ फाटो भयो? फाटोले एउटा कुरा लिएर आउँदो रहेछ। 19मा तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुन पनि आवश्यक नै छ। साह्रो मजाको कुरा, एकदम ध्यान दिनुहोस् है, तपाईँले नबुझ्नु हुन्न है तपाईँहरूले, फेरि तपाईँहरूले मजाले बुझ्नु भएन, यो भनाइलाई बुझ्नु भएन भने भोलि सम्बन्ध बिगारेर आउनुहुन्छ। किनभने ठाँसा ठुसा पर्नु पनि राम्रै हो भन्ने कुरालाई तपाईँले बुझ्नुहुन्छ। त्यो भन्नु खोजेको होइन पावलले भन्दैछ यहाँनिर, तिमीहरू जब मण्डलीमा भेला हुन्छौ, भेला हुँदाखेरि फाटो हुन्छ, तिमीहरू मनमुटाव हुन्छ भन्ने कुरा मैले सुनेको छु र म विश्वास गर्छु। पावलले भन्यो कोरिन्थी मण्डलीलाई। सेकेन्ड भर्समा उहाँले लेख्दै हुनुहुन्छ। सेकेन्ड भर्समा के लेख्नुभयो भन्दाखेरिलाई चाहिँ तिमीहरू मध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई भन्यो। महत्त्वपूर्ण कुरा चाहिँ एन्सर चाहिँ यहाँ छ, सुन्नुहोस् है। एउटा विश्वासीले अर्को विश्वासीलाई मन परेन, एउटा अगुवाले अर्को अगुवालाई मन परेन भने त्यहाँ ठासा ठुसा भयो। कसले चाहिँ बढी जिद्दी गर्यो, कसले चाहिँ बढी म चाहिँ जान्ने, तँ चाहिँ नजान्ने, तँ चाहिँ के हो कम्ती पढेको, म चाहिँ धेरै पढेको भन्ने कुरा जसले गर्यो हो, यो आउँछ भने चाहिँ को चाहिँ प्रभुपट्टिको हो, को चाहिँ संसारपट्टिको हो भन्ने कुरा तिमीले थाहा पाउँछौ भन्ने खोजेको छ पावलले। साह्रो महत्त्वपूर्ण कुरा लाग्यो मैले यो बुझ्दै गर्दाखेरि क्या। धेरैचोटि तपाईँहरू हामीले जीवन जिउँदै गर्दाखेरि पनि नि सुनियर जिनियर छुटाउँछ हामीले, हो कि भन्नुहोस् त? त्यो अलिक आत्मिकी, त्यो अलिक नआत्मिकी, त्यो अलिक बढी प्रार्थना गर्ने, त्यो अलिक कम्ती गर्ने हामी छुटाउँछौँ होइन। हामीले हाम्रो स्वभाव छ, हामी त्यसो गरिहाल्छौँ। तर पावलले चाहिँ के भन्दैछ भने म महत्त्वपूर्ण कुरालाई भन्दैछ। पावलले के भन्दैछ भन्दैछलाई तिमीहरूमा को चाहिँ परमेश्वरपट्टिको हो, को चाहिँ संसारपट्टिको हो, को चाहिँ भरिनु जरुरी छ, को चाहिँ सिक्नु जरुरी छ, कसले चाहिँ जान्नु जरुरी छ, को चाहिँ परमेश्वरसँगको सम्बन्धमा गाँसिराख्नु जरुरी छ भन्ने कुरा तिमीहरूले त्यतिखेर थाहा पाउँछौ जब तिमीलाई एउटाले अर्कोलाई मुख छाड्दैछ। मलाई यो कन्टेक्स्टमा यसरी भन्नु मन लाग्छ क्या, चर्चभित्र आउँदाखेरि स्वर्गदूत, चर्च बाहिर जाँदाखेरि राखेको, बुझ्नुहुन्छ? यहाँ त कस्तो राम्रो, अब यो हो नि वास्तवमै कस्तो आमा, नआउनेको हो पनि त्यत्तिको मसाइलो हुँदैन क्या। हजुर, साह्रै कति राम्रो कति राम्रो नि होइन। मलाई यस्तो लाग्छ स्त्रीहरूको कुरा गर्ने हो भने चाहिँ नि मेकअपले मात्रै सुन्दरी हुँदैन। हजुर, त्यो पहिरिएको हरेक कुराले पनि सुन्दरता ल्याउँदो रहेछ। आमेन।
तर पहिरिएको चाहिँ के हुनु पर्यो पावलले भन्दैछ भनेदेखिलाई पहिरिनु चाहिँ तिमीहरूले परमेश्वरको वचनको वस्त्र भनेको, वचनको वस्त्र, वचनको वस्त्र चाहिँ पहिरेको छ भने नि दाजुभाइहरू नि त्यसै हिरो नि हौ, होइन? 2 देखि 3 चोटि सोध्नु न एक अर्कोलाई, तपाईँले ठिक विश्वासी र बेठिक विश्वासी थाहा पाइहाल्नुहुन्छ। 3 चोटिसम्म सोध्नुहोस् अथवा 4 चोटिसम्म सोध्नुहोस्, जानी जानी सोध्नुहोस्, होइन यो भनेको चाहिँ के हो? पहिलोचोटि त यो भनेको यस्तो राम्रै भन्छ नि त, होइन? यो कि यो भनेको यस्तो होइन, मैले बुझेँ अलि आउँछ भन नि, यो भनेको सुरु भइगयो, अब यो यहाँ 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 जान हो अन्त यहाँबाट यहाँ हो, अहिले त झन् बुझेन, अलि आउँछ लु भयो, लु त्यो जस्तोसँग त म त भयो, अब छुट्टी त गयो अब हो। मैले एउटा भिडियो युट्युबमा हेर्दै थिएँ, उसले चाहिँ प्रेइङ मात्रै गरेको हुन्छ, सिरियस होइन। अनि त्यो एउटा सिम्पल प्रश्न सोधिदिन्छ, वाट्सएप चेक गर्नु भएको छ? मैले छैन, यो गर्नुहोस्, म गर्नै दिन्न, म गर्नै दिन्न, गर्दै हामीले चिट गरेका छौँ भनेदेखिलाई चाहिँ हामी इमान्दार बन्न सक्दैनौँ। किन चाहिँ मोबाइल चेक गर्नु दिएन गर्लफ्रेन्डलाई भन्दाखेरिलाई अर्को डार्लिङको पनि त्यहाँनिर नम्बर थियो, अर्को डार्लिङको पनि त्यहाँनिर म्यासेजहरू थियो। मेरो विचारमा अहिले उसँग भएको डार्लिङको भन्दा बढी I love you त अर्कोले भनेको हुनसक्छ त्यहाँ, होइन? सरी, म चाहिँ हामीमा छ, हामी एकदम एकदम घनिष्ठ छ, हामी एकदम एकदम डिपली लभ गर्छौँ, तर वाट्सएप चाहिँ म चेक गर्नु दिन्न, मेसेन्जर चेक गर्नु दिन्न। बुझ्नुहुन्छ? कसको मैले अघि माथि लेखेर छ होइन, हामी को कसको भन्ने कुरा साह्रो महत्त्वपूर्ण छ। हामी जसको हो त्यसकै जस्तो भएर जीवन जिउनुपर्छ। आमेन। हामी ख्रिस्ट येशू, हामी क्रिस्चियन हो, क्रिस्चियन हो, क्रिस्चियन हो भन्छ नि हामी धेरै पटक, होइन? तर ख्रिस्ट जस्तो भएर हामी जीवन जिएन भने औँला उठाउँछ। हिजो पनि थुप्रै कुराहरू निस्किराखेको थियो, होइन? यो चाहिँ यस्तो नामधारी भन्ने थियो, भन्ने कुराहरू उठिराखेको थियो। नामधारी हामी भइपठाउँछ, नामको मात्रै क्रिस्चियन, होइन? नामको मात्रै क्रिस्चियनले चाहिँ हामीले हाम्रो परिवार पनि जित्न सक्दैनौँ, हामीले हाम्रो छिमेकी पनि जित्न सक्दैनौँ, थुप्रो कुराहरू जित्न सक्दैनौँ। यसकारण पावलले भन्छ, तिमीहरूमा कहिलेकाहीँ मनमुटाव आउनु, तिमीहरूमा कहिलेकाहीँ ठासका ठुस्को पर्नु चाहिँ को कसको हो भन्नुको लागि, चिनिनुको लागि हो भनेर पावलले भन्छ। यसकारण हामी हरेक व्यक्तिहरू चाहिँ साह्रो होसियार हुनुपर्छ। हालेलुया। साह्रो होसियार हुनुपर्छ। किन होसियार हुनुपर्छ भनेदेखिलाई मैले अर्कोसँग ठिक व्यवहार गर्दै छुइनँ भनेदेखिलाई म नरककै त भइहाल्दिनँ होला, तर म कस्तो चाहिँ हुन्छु, संसारतिर गएको संसारिक कुराहरू म भित्र भएको अझै पनि काट्नुपर्ने कुराहरू, बाँकी कुराहरू चाहिँ देखिन्छ। यसो गर्दाखेरि हामी ठिक तरिकाले जीवन जिउन चाहिँ जरुरत छ। माथि पढ्नुहोस् त तपाईँहरूले के लेखेको छ, प्रभु भोज के हो भन्ने विषयमा यहाँनिर लेखेको छु मैले तलतिर 20मा। ल, जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभु भोज होइन। यो कोरिन्थीको यो 11:20 है, यो कोरिन्थी मैले लेखेको होइन, यो वचनभित्र भएको। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभु भोज होइन। हामी हिजो पनि यहाँ राउन्ड टेबलमा बसेर खाइराखेको थियौँ, अहिले भरे पनि खान्छौँ, खाँदै आइराखेको कुराहरू हो। भोलि पनि खान्छौँ, पर्सि पनि खान्छौँ, मरेन नमरेन जस्तो हामी खाइबस्छौँ होइन। एक्लै खान्छौँ, परिवारसँग खान्छौँ, हामी विभिन्न व्यक्तिहरूसँग भेट भएर कहिलेकाहीँ रेस्टुरेन्टतिर खान्छौँ होइन, कहिलेकाहीँ 5 स्टार होटलतिर गएर खान्छौँ, हुनेले खान्छ नि होइन। तर खाएको हरेक कुराहरू प्रभु भोज चाहिँ होइन। सुन्नुहुन्छ है, खाएको हरेक कुराहरू प्रभु भोज एउटै टेबलमा हामी खान्छौँ, तर खाएको हरेक समयको टेबलमा, एउटै समयमा खाएको टेबलको खानेकुराहरू के होइन रे, प्रभु भोज होइन। ध्यान दिनुहोस्, म अगाडि गइराखेको छु। प्रभु भोज के होइन भन्ने कुरालाई हामी सिकिरहेका छौँ। 22मा, के खान र पिउनलाई के तिमीहरूका आफ्ना घर छैनन् र?
अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र के नहुनेहरूको अपमान गर्छौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित तारिफ गर्दिनँ। पावलले भन्दैछ है कोरिन्थीको मण्डलीलाई, के खान र पिउनलाई तिमीहरूको आफ्नो घर छैन? कोरिन्थीको मण्डलीले भन्दैछ। यो समयमा चाहिँ नि कोरिन्थीको मण्डलीहरू नि, अघि मैले भने नि, मजाले भेला हुन्थ्यो होइन, मजाले भेला हुन्थ्यो अनि मजाले खानपान गर्थ्यो। वाउ, मजाले खानपान गर्थ्यो उनीहरूले। अनि उनीहरूले सम्झिन्थ्यो आफूले आफूलाई, वाउ आज त मिठो खाएँ, तिमीहरूले पनि लिएको दामी पकाएर ल्याएछौ कि खसी मासु दामी दामी, वाउ वाउ, हामीले त अब यो त गोरुको मासु हो नि, यो त यति दामी छ, तिमीले ल्याएको पनि दामी हो, वाउ, त्यसो भए आजको प्रभु भोज दामी भयो है। त्यो पावलको समयमा नि त्यतिखेर यो कोरिन्थीहरूको पालोमा चाहिँ प्रभु भोज चाहिँ हामीले एउटा रोटी लिएर टुक्रा टुक्रा पारेर होइन, पुरै भोज नै बनाउँथ्यो क्या उनीहरूले यतिखेर चाहिँ भोज नै के ठुलो भत्तेर। मैले अहिले यो कन्टेक्स्टमा यसरी भन्दा पनि फरक पर्दैन, ठुलो एउटा खसी ढालेर नै उनीहरूले के गर्थ्यो, प्रभु भोजलाई मनाउँथ्यो त्यतिखेर। पावलले यस कारणले भनेको छ, तिमीहरूले खान्छौ पिउँछौ एउटा टेबलमा मजाले बसेर खान्छौ, तर हरेक दिन हरेक समय खाएको तिमीहरूको यो प्रभु भोज होइन भनिराखेको छ। अनि यहाँनिर चाहिँ तिमीहरूको आफ्नो घर छैनन् र भनेर सोधेको छ। फेरि भन्नु खोजेको चाहिँ नि उनीहरूले चाहिँ खाँदाखेरि, उनीहरू एक ठाउँ भेला हुँदाखेरि, प्रभु भोज खानुको लागि उनीहरू भेला हुँदाखेरि नि, उनीहरू मन्दिरमा भेला हुँदाखेरि कस्तो टाइपले भेला हुन्थ्यो भन्दाखेरि चाहिँ रामकुमार एफसिटी एक्जाम्पलको लागि रामकुमार पुरा मजाको खानेकुरा लिएर आयो होइन, टक्कै एउटा मनपर्ने साथीहरूसँग गएर भेला भएको ठाउँमा गएर खायो। अर्कोले श्यामे, हरियामे, रिता, गीता, सीताले त्यसै गर्यो। यो गरिराखेको बेला चाहिँ पावलले के देखेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै विभाजित कुराहरू देख्यो। हुन त आफ्नो कुरा खाइराखेको छ उनीहरूले, तर विभाजित कुराहरू देख्यो। धेरैजना चाहिँ कस्तो पनि थियो भनेदेखिलाई चाहिँ साधारण व्यक्तिहरू पनि थियो, साधारण घरानाको व्यक्तिहरू पनि थियो, जसले चाहिँ बिरयानी ल्याउन सक्थेन, जसले चाहिँ मासु किन्ने पैसाहरू थिएन, जसको घरमा चाहिँ मासु किन्ने पैसाहरू थिएन, भयङ्कर खर्च गरेर भोज बनाउने व्यक्तिहरू थिएन त्यतिखेर। हो, त्यतिखेर चाहिँ पावलले कडा चेतावनीको साथ भन्छ कोरिन्थीको मण्डलीलाई, के खाना र पिउनलाई के तिमीहरूका आफ्ना घर थिएन? तपाईँ बिरयानी खानुहुन्छ भने नि तपाईँहरू चर्चमा लेखाउनुको लागि ल्याउनु गलत हो। तपाईँले खसीको मासु खानुपर्छ भने नि चर्चमा तपाईँ ल्याउँदै हुनुहुन्छ भने नि तपाईँले कुन कन्टेक्स्टमा ल्याउनु भयो, कुन विचारले ल्याउनु भयो भन्ने कुराले साह्रो ठुलो फरक पारेको छ यहाँनिर। कोरिन्थीको मण्डलीमा हेर्नुहोस् त, कोरिन्थीको मण्डलीमा यस्तो थिएन, एकदम भद्रगोल छ, सबै कुराहरू मैले राख्न सक्दिनँ सायद आज। एकदम भद्रगोल, आफू आफूले मन परेको ल्याउने, धनी धनीको ठाउँमा छ, गरिब गरिबको ठाउँमा छ, डामाडोल छ। त्यतिखेर पावलले भन्छ, यदि तिमीहरूले बिरयानी खाने हो भने, खसीको मासु खाने हो भने, विभिन्न कुरा महँगो महँगो खाने कुरा खाने हो भनेदेखिलाई चाहिँ यहाँ होइन, यो मन्दिरमा होइन, यो चर्चमा होइन, तिमीहरूले आफ्नै घरमा खाऊ, किन तिमीहरूको घर छ। तर यहाँ नाटक देखाउन नआऊ, तिमीहरू आउँदै नआऊ भनिकन कडा चेतावनी दिएको छ। अनि साह्रो मजाले तलतिर लेखेको छ, म तिमीहरूलाई के भनौँ, के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? पावलले भनेको छ, म कदाचित तारिफ गर्दिनँ भनेर भनेको छ। गलत, मैले माथि लेखेको छु, गलत खानपिन। याद गर्नुहोस् है, हामी भित्रभित्र भित्रभित्र जाँदैछौँ है, भित्रभित्र भित्र जाँदैछौँ, तपाईँ मसँग जानुहोस्। गलत खानपिन तपाईँले मैले खानु हुँदैन, जसले हामीलाई फाइदामा पुर्याउँदैन। माथि शीर्षक आएको आएको छ, प्रभु भोज के हो भनिकन। प्रभु भोज एक विशेष विधि हो। सुन्नुहोस् है, प्रभु भोज के हो अरे? विशेष विधि हो, जसलाई आज्ञाको रूपमा परमेश्वरले हामीलाई दिनुभयो।
परमेश्वर प्रभु भोज चाहिँ एउटा विधि रहेछ, अनि जुन विधि चाहिँ परमेश्वरले हामीलाई के गर्नको लागि दिनुभयो? आज्ञाको लागि दिनुभयो। अर्को कुरा चाहिँ प्रभु भोज के हो भन्ने विषयमा टुटेको सम्बन्ध जोड्ने मौका हो। नम्बर 2 मा यो अनुशासित र पवित्र विधि हो। म छिटो छिटो जाँदैछु। प्रभु भोज घर चोखाउने गौमूत्र होइन भनेर लेखेको छु मैले यहाँ। हजुर, किनभने नि कतिजनाले चाहिँ यसो पनि गरेको छ, प्रभुभोजमा आउन नसकेको व्यक्तिहरूलाई यहाँबाट प्रभुभोज भएको चर्चमा पास्टरले प्रभुभोज बाँड्नु भएको छ, अनि कचौरा रोटी लगेर कतिजना चाहिँ कचौराले चाहिँ घर चोखाउने गर्दो रहेछ क्या, यसो लगेर यसो त्यो चार सुरमा यसो छर्किने, छरक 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 छर्किने, दैलो कुनातिर छर्किने, दैलो त छ। प्रभु यो दाखरस छ नि, परमेश्वरको रगत तपाईँले वचनबाट लाउनु सक्नुहुन्छ, तर कचौराबाट छर्किनु सक्नुहुन्न, गलत हो। एकजनाको भैँसी बिरामी भएको रहेछ कि, त्यही दिन त्यही हप्ता प्रभुभोज रहेछ। अनि भैँसी बिरामी भएको आन्टीले भन्नुहुन्छ नि, पास्टरज्यू आज चाहिँ अलिक बढी दिनुहोस् ल मलाई, एक अलिक एउटा गिलासमै हालिदिनुहोस् न भन्छ अरे क्या, दाखरस नि एउटा गिलासमै हालिदिनुहोस् न। अनि किन होइन नि, यो त एउटा विधि हो, तपाईँले थोरै यसलाई खानु चाट्नु भयो भने पनि हुन्छ भनेर भन्नुभयो। होइन होइन मेरो भैँसी मर्नु आँटेको छ भनेर। किन भन्दाखेरि चाहिँ भैँसीले लगेर नुहाइदिनु आँटेको रहेछ नि हौ। छर्किनु के छर्किनु, किनभने पवित्र हो, यसमा शक्ति हुन्छ। बुझाइ चाहिँ राम्रै हो, तर कार्य गलत। बुझाइ चाहिँ राम्रो, शक्ति हुन्छ है। प्रभु परमेश्वरको रगतमा के छ? जीवन छ नि। अघि हामीले अगाडि बज्यौँ नि होइन, जीवन छ। परमेश्वर, अब परमेश्वरको रगत र उहाँको देह खाने र पिउनेमा के छ? जीवन छ। जसले यो गर्छ त्यो चाहिँ अन्तिमको दिनमा बौरी उठाइनेछ भनेछ नि। शक्तिशाली बुझाइ चाहिँ राम्रै हो, तर कार्य के छ? गलत छ। हामीले गलत तरिकाले पनि हामीले प्रभु भोजलाई लिनु र गर्न हामी सक्दैनौँ। त्यही भएर मैले यहाँ लेखेको छु, गौमूत्र होइन यो चाहिँ। हामी हिन्दू बाट कन्भर्ट भएको व्यक्ति हुनाले गर्दाखेरि पनि हामी धेरैचोटि बुद्धि लगाइहाल्छौँ होइन। अनि यस्तो गर्नु हुँदैन। हामीले रोटीको टुक्रा तपाईँले खानुहोस्, तर रोटीको टुक्रा अझै सानो सानो बनाएर तपाईँले अक्षताको रूपमा घरमाथि धुरीमा छर्किनु चाहिँ मिल्दैन। यो गर्नुभयो भने चाहिँ गलत हो, यो बुझाइ गलत हो। धेरैजनाले यसो गरेको छ होइन। मैले भन्दिनँ, म एक ठाउँ एउटा गाईलाई गलफुले लागेको रहेछ, अनि त्यसमा मलाई लानुभयो पास्टरज्यू, मेरो गाई हेर्नु न, त्यहाँ 3 दिन जति भयो घाँस नै खानु भएको छैन, मैले गर्ने सबै गरिसकेँ, अनि ढोँडले पनि हाने मैले होइन, अनि पुरानो पोहोरको सालको त्यो मकैको खोस्टाले पनि यसलाई हाने, खुवाइ पनि दिएँ, तर यो होइन जाति नै भएको छैन, प्रार्थना गरिदिनुहोस् न, मैले यसलाई के गरिनँ र पास्टर बाबु भनेर भन्नुभयो। अनि गएर मैले यसो हेरेको, त्यो गाईको गलामा त प्लास्टिकको 7 पत्र प्लास्टिकको बाँधेको यत्रो पोका मैले देखेँ। अनि यो चाहिँ के हो भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो, यो चाहिँ न्यू टेस्टामेन्ट हो, बाइबल, यसलाई मैले झुन्डाइदिएको नि, कतै दुष्ट आत्माले पो यो गाई, यो चाहिँ मर्न आँटेको रहेछ कि, यो दुष्ट आत्माले यसलाई खानुमा किलकिलेमा रोकेको छ कि, ब्लक गरेको छ कि, यस्तो पनि गर्छ अरे भन्ने सुनेको थिएँ कि पास्टर बाबु, त्यही भएर यसलाई बाइबल झुन्डाइदिएको भनेर भन्नुभयो। हेर्नुहोस् है, बुझ्नु चाहिँ हामीले ठिकै बुझेका छौँ, परमेश्वरको वचनमा शक्ति हुन्छ भन्ने कुरा ठिकै बुझेका छौँ, तर कार्य गलत। हेर्नुहोस् त, हामीले गर्ने कुरा चाहिँ हामीले गलत गरिरहेका छौँ। त्यो वचन त नि यति साह्रो हिलोमा लटपटेको थियो, त्यो प्लास्टिक 7 पत्र प्लास्टिक भित्र हाले पनि नि त्यो मैले खोल्नु नै मलाई त्यो झन्डै 15 मिनटभन्दा बढी लाग्यो। न्यू टेस्टामेन्ट तपाईँले र मैले कसरी बुझेका छौँ? परमेश्वरको वचनलाई हामीले कसरी बुझेका छौँ? प्रभु भोजलाई हामीले कसरी बुझेका छौँ भन्ने कुरा साह्रो महत्त्वपूर्ण कुरा छ। 23मा, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। पावलले भन्दैछ, जुन रात प्रभुबाट मैले जे पाएँ, सुन्नुहोस् है, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। सुम्पिने भन्ने कुरा छ यहाँनिर एउटा वर्ड चलाएको छ कि साह्रो मजाले सुम्पी पनि दिए। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। वास्तव पनि ख्रीष्ट येशूले संसारको हरेक व्यक्तिहरूलाई उद्धार र मुक्ति दिनुको लागि चाहिँ ख्रीष्ट येशूले आफ्नो शरीर चाहिँ यो प्रभु टेबलमा लिएको केही छिन बादमा नै येशू ख्रीष्ट के हुनुभएको छ? पक्राउ पर्नु भएको छ है प्रियहरू। यति संवेदनशील कुरा छ नि यहाँनिर। यसको केही मिनटमा चाहिँ, केही समय बादमा येशू ख्रीष्टलाई के लगाइएको छ? हातकडी लगाएको छ अथवा पुलिसले पक्रेको छ, विरोधीले पक्रेको छ। त्योभन्दा जस्ट अगाडिको कुराहरू यहाँनिर लेखिएको यो चाहिँ सुम्पी पनि दिए। एक्चुअली परमेश्वरले चाहिँ नि पुत्र यस संसारमा दिनुभयो, दिएको बादमा उहाँले एक्चुअली के गर्नु भएको रहेछ भन्देखिलाई पापमा मरिराखेको हरेक व्यक्तिहरूलाई चाहिँ परमेश्वर आफ्नो पुत्रलाई के गर्नु भएको रहेछ? सुम्पी पनि दिनुभएको रहेछ। याद गर्नुभएको छ? तपाईँ मैले प्रभु भोज खाँदै गर्दाखेरि तपाईँले र मैले मेरो जीवन ख्रीष्ट येशूलाई हामीले के गर्नुपर्छ? सुम्पी दिनुपर्छ। यानि कि एउटा अर्को नेपाली शब्दमा चलाउनु पर्दाखेरि अर्पण गरेको हुनुपर्छ। बुझ्नुहुन्छ? धेरैचोटि हामीले अर्पण गरेको हुँदैनौँ आफ्नो जीवन। धेरैचोटि हामीले आफ्नो जीवन चाहिँ परमेश्वरलाई सुम्पेको हुँदैनौँ, आफ्नै तरिकाले चलाइरहेको हुन्छ। ए प्रभु भोज त म त्यता पनि जान्छु अहिले। आफूलाई प्रभुमा अर्पण गर्नु। लेखेको रहेछु मैले यसमा 24मा यहाँ यसरी लेखिएको छ, र धन्यवाद दिइसक्नु भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनामा तिमीहरूले गर। यो चाहिँ एउटा शरीर हो भनेको छ। तर यो चाहिँ कतिजना हामीले बुझ्नुपर्ने चाहिँ रोटी जो हामी बाँच्छौँ त्यो रोटी चाहिँ परमेश्वरले एउटा इङ्कित गर्नुको लागि, के चित्रण गर्नुको लागि हामीलाई परमेश्वरले दिनुभएको छ। अनि यो चाहिँ हामीलाई यो एक्चुअली शरीर नै होइन नि त, डल्लै होइन, शरीर नै होइन, तर रोटी जब जब हामी बाँच्छौँ हामीले के बुझ्नु पर्यो भनेदेखिलाई ख्रीष्टको शरीर यो हो। अनि परमेश्वरले ख्रीष्टको शरीर चाहिँ हामीलाई सुम्पिनु भएको हुनाले गर्दाखेरि, सुम्पिनु भएको मात्रै होइन, तर परमेश्वरले आफ्नो पुत्रलाई टुक्रा टुक्रा पनि पार्नुभयो। एक कम 40 कोर्रा खाँदाखेरि नि एकचोटिमा चाहिँ नि 3 पाउन्डभन्दा बढी त्यो कोर्राले निकाल्थ्यो अरे, एउटा कोर्राले मात्रै। 3 पाउन्ड भन्ने कति हो? 4 पाउन्डमा त कति 1 ग्राम भनौँ न, 100 ग्राम 200 ग्राम भनौँ न, एकचोटिमा एउटा कोर्राले एकचोटि हान्दाखेरि मैले एकचोटि बिर्सेँ, तर 200 ग्रामभन्दा बढी मासुको चोक्टा निकाल्थ्यो अरे एउटा कोर्राले मात्रै। मेरो विचारमा एक कोर्रा हान्दाखेरि त्यहाँ 40-50वटा कोर्रा हुन्छ, कति निकाल्थ्यो होला? हामीले ध्यान दिनुपर्ने कुराहरू छ। अनि सम्झना गर भन्ने कुरा छ यहाँनिर, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झना गर। हामीले सम्झिनुपर्ने, तपाईँ हामीले हरेक जग्गा हामीले अहिलेसम्म खाँदै आइरहेका छौँ, तपाईँले के सम्झिराख्नु भएको छ? सम्झना गर भन्ने कुरा, सम्झना साह्रो ठुलो कुरा छ। यो सम्झना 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 भनेको छ नि, साह्रो ठुलो कुरा छ, शक्ति छ भन्छु म त यसमा। किनभने सम्झना चाहिँ केमा गरेको हो भनेको, तपाईँले नेगेटिभ कुरा सम्झेको सम्झे गर्नुहोस् त, तपाईँ नेगेटिभ मान्छे बन्नुहुन्छ। मान्छे डिप्रेसनमा गयो भन्छ नि, किन भन्नुहोस् त? एउटै कुरा, त्यसले मलाई छोड्ने, त्यसले मलाई धोका दिने, त्यसले मलाई 4 वर्षसम्म खेलाउने, अनि मलाई धोका दिने, त्यसले अर्को त्यसले पायो होला नि, मभन्दा राम्री पायो होला नि, मभन्दा राम्रै पायो होला नि, भनेको भनेकै भनेको भनेकै, सम्झना गरेको गरेकै, सम्झना गरेको गरेकै गरेको कारणले गर्दाखेरि त्यो मान्छे भोलि के भयो? बाटोतिरको पातहरू टिप्ने भयो। बुझ्नुहुन्छ? तपाईँले मैले ठिक कुराको सम्झना गर्नुपर्छ। आमेन। ठिक कुराको। यहाँनिर चाहिँ पावलले भन्नु खोजेको चाहिँ परमेश्वरको सम्झना गर, येशू मर्नु भएको कुराको सम्झना गर। किन मर्नुभयो भन्ने कुराको सम्झना गर। येशू तपाईँ मेरो निम्ति मर्नु त भयो, तर कसरी मर्नुभयो, के को लागि मर्नुभयो भन्ने कुरालाई सम्झना गर भनेर पावलले भन्दछ। यो माथि लेखेको रहेछ एउटा, के लेखेको छ पढ्नुहोस् त। सम्झना गर्नुपर्ने कुरा। 25 पढौँ ल, मैले 25 पढिन छु, 25 पढौँ ल। त्यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। यहाँनिर अर्को कुरा लेखेको छ, नयाँ करार। कचौरा चाहिँ नयाँ करार रहेछ। फेरि परमेश्वरले एउटा नयाँ करार बाँध्नु भएको छ तपाईँ र मेरो जीवनमा। त्यो चाहिँ के हो भन्दाखेरिलाई चाहिँ अनन्त जीवन, अनन्तसम्मको लागि रहिराख्ने करार तपाईँ र मलाई परमेश्वरले बाँध्नु भएको छ। जहिले जहिले तिमीहरू म तपाईँ र हामीले परमेश्वरको यो कचौराबाट पिउँछौँ, यो चाहिँ नयाँ करार हो। पुरानो कुराहरू हाम्रो जीवनबाट हटै जानुपर्छ। म चाहिँ हरेक समय नयाँ हुनुपर्छ भन्ने कुरालाई, नयाँ कुरालाई राखिराख्नुको लागि चाहिँ तपाईँ र मलाई यो नयाँ कचौराबाट तपाईँ र मलाई पिउन दिनुहुन्छ। अनि यसको सम्झना गरेर, अक्सर गरेर सम्झिराख्नुपर्ने कुराहरू परमेश्वरले बताउनु भएको छ। अनि सम्झिने कुरा चाहिँ मैले यहाँनिर लेखेको छु। सम्झिने कुराहरू चाहिँ तिमीहरूको निम्ति म बलिदान भएँ भन्ने कुरा सम्झिने क्या हो। येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बलिदान भयो, हुनुभयो भन्ने कुरालाई सम्झिने कुराहरू छ यहाँनिर। हामी यसरी सम्झिन सक्छौँ, केवल तिमीहरूको निम्ति, केवल मेरो निम्ति के हो हामीले सम्झना गर्छौँ नि, केवल मेरो निम्ति येशू के गर्नुभयो, क्रुसमा टाँगिनु भयो भन्ने कुरालाई हामी सम्झिन सक्छौँ। 23 र 24, 25। मलाई थुक्यो र गाली गलौज गरे र पनि ख्रीष्ट येशूले तपाईँ मेरो लागि के गर्नु भएन, मुख खोल्नु भएन भन्छ। यशैया 43 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। येशूलाई थुक्दै त्यतिखेर हेर्नुहोस् है, कति गिल्ला गरिरहेको छ यहाँनिर, होइन? यति साह्रो गिल्ला गर्यो, थुक्यो, कुट्यो, ब्याकबाइटिङ गर्यो, त्यो यस्तो उस्तो भन्यो, होइन? तर येशूले के गर्नु भएन अरे, कहिले पनि उहाँले मुख खोल्नु भएन क्या। किन मुख खोल्नु भएन भनेदेखिलाई चाहिँ नि, एकचोटि येशूले मुख खोल्नु भएको भए तपाईँ म पापमा मर्थ्यौँ। एकचोटि उहाँले हुँदैन, नो मात्रै भनिदिनु सक्नुहुन्थ्यो, तर उहाँले भन्नु भएन। किन भन्नु भएन भनेदेखिलाई संसारलाई परमेश्वर साह्रो धेरै माया र वास्ता गर्नुहुन्थ्यो। 26मा, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। जहिले जहिले, हेर्नुहोस् है, जहिले जहिले हामीहरू रोटी खान्छौँ। एक्चुली अहिलेको यो कन्टेक्स्टमा मात्रै भनिराखेको छु, तर हरेक समय हामीले सम्झना गर्नुपर्छ ख्रीष्ट येशूको। हालेलुया। हरेक समय हामीले ख्रीष्ट येशूको सम्झना चाहिँ गरिराख्नुपर्छ। तर आज कन्टेक्स्टमा चाहिँ मैले यसरी भनिराखेको छु, हरेक समय हामीले परमेश्वरको रोटी खाँदै गर्दाखेरि हामीले सम्झना गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्नेकुरालाई चाहिँ नि, ख्रीष्ट येशू तपाईँ र मेरो लागि बलिदान हुनुभयो। उहाँ टुक्रा टुक्रा हुनुभयो, उहाँ मृत्युसम्म नै आज्ञाकारी हुनुभयो। 27मा, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। भर्स बाई भर्स म तपाईँलाई लाँदैछु। यहाँनिर अयोग्य रीतिले भनेको छ। अयोग्य रीति भन्ने बित्तिकै हामीले विश्वासीहरूले बुझ्ने चाहिँ के हो भन्दाखेरिलाई अलिक ठुलै पापमा हामी सम्झिहाल्छौँ, होइन? कसैले व्यभिचार गरेको छ भने व्यभिचार, कसैले अरूकै श्रीमती अँगालो मारेको छ भने अँगालो मारेको हो, यस्तो कुराहरू हामी सम्झिन्छौँ, होइन? एक्चुली त्यसलाई मात्रै इङ्गित गरेको होइन यो। रोमी 3:10 मा तपाईँ हामीले पाठ गऱ्यौँ भने त्यहाँनिर के लेखेको छ भनेदेखिलाई हरेक व्यक्ति के छ? पापी छ, एकजना पनि एउटै पनि धर्मी छैन भनेर लेखेको छ त्यहाँ। बुझ्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले सानो ठुलो जस्तो पनि गल्ती गर्नुभयो र तपाईँले एक्सक्युज नगरिकन, परमेश्वरसँग तपाईँले एक्सक्युज नगरिकन, पश्चाताप नगरिकन खानुभयो भने तपाईँले अयोग्य रीतिले के गर्नुभयो? कचौराबाट खानुभयो र परमेश्वरको देहलाई तपाईँले मैले लियौँ भन्ने कुरा लेखिएको छ यहाँनिर। अनि यो तरिकाले चाहिँ प्रभु भोजलाई हामीले खानु हुँदैन भन्ने कुरा सतर्कता र शिक्षा पावलले कोरिन्थीको मण्डलीलाई दिँदैछ। यदि रगतलाई अपवित्र तुल्याएकोमा तिमीहरू आफै दोषी ठहरिनेछ। आफै हामी, म आफै के गर्नेछु, के हुनेछु? दोषी ठहरिनेछु भनिकन पावलले लेखेको छ। त्यस कारणले गर्दाखेरि हल्का रूपमा चाहिँ हामीले के गर्नु हुँदैन, हल्का रूपमा चाहिँ हामीले के गर्नु हुँदैन भनेदेखिलाई कहिले पनि लिनु हुँदैन यो कुराहरू। हल्का रूपले हामीले खायौँ पियौँ, ए गर्दै आएको त हो नि, हरेक महिना हुन्छ प्रभु भोज भन्ने खालको तपाईँले मेरो दिमागमा सेट भएको छ भने आजको म्यासेजद्वारा तपाईँले मैले धोइहाल्नुपर्छ, पखालिहाल्नुपर्छ। यदि तपाईँले मैले अहिलेसम्म त्यो तरिकाले तपाईँ मैले खाँदै र पिउँदै आएका छौँ भनेदेखिलाई मलाई यस्तो लाग्छ यो वचन अनुसार सबै खाएको प्रभु भोजहरू व्यर्थमै गयो, व्यर्थमै गयो। त्यो खाएको मात्रै हो, हामीलाई खायौँ मात्रै हो, त्यसले केही पनि हामीलाई लाभ गरेन। याद गर्नुहोस्। यस कारण लाभ गर्ने हो भने चाहिँ नि हामीले ठिक तरिकाले प्रभु भोजलाई जानेको हुनुपर्छ। 28मा हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। हेर्नुहोस् त, म तलतिर लेखिदिएको रहेछु, आफूलाई जाँच्ने र अरूलाई चाहिँ के गर्ने अरे, बुझ्नुहुन्छ। हामी धेरैचोटि चाहिँ मण्डलीमा के गर्छौँ, आफूलाई जाँच्छौँ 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 कि अनि अरूकोलाई चाहिँ हामीले जज गरिहाल्छौँ। सुन्नुहोस् है, अब छेउमा यसो होइन, छेउमा भरे कतिजनाले प्रभु भोज टिप्नुहुन्छ, कतिजनाले प्रभु भोज टिप्नुहुन्न नि त, होइन? अनि टिप्ने चाहिँ धर्मी, नटिप्ने चाहिँ पापी हो भनिकन हामी मूल्याङ्कन गरिहाल्छौँ। गलत गलत हो यो। किनभने तपाईँ र मैले कहिले पनि, मेरो साथीले मैले कहिले पनि शुद्ध पार्न सक्दिनँ, येशूले मात्रै शुद्ध पार्न सक्नुहुन्छ। आमेन। तपाईँ म को हो जज गर्ने व्यक्ति, होइन? अहिले कतिजनाले टिप्नुहुन्न अनि सम्झिनुहुन्छ, ए भाइले त है ठुलै गल्ती गरेको छ, यसलाई भरे म सोध्छु पनि भन्छ। कतिजना बहिनीले टिप्नुहुन्न, उसको कुरा हो नि त होइन, टिप्नुहुन्न भने होइन, उसले आफूले दोष आयो भने it's okay, म अर्कोचोटिकोमा चाहिँ म अझै तयार भएर प्रभु भोज लिन्छु भनेर उसले तयारी गर्दैछ भने त्यो चाहिँ ग्रहणयोग्य प्रभु भोज हो। आमेन। त्यो चाहिँ ग्रहणयोग्य प्रभु भोज हो। प्रभुले चाहिँ धेरैचोटि हामीलाई क्षमा दिनुहुन्छ अरे कि, तर क्षमा नदिने चाहिँ हामी मान्छेहरू के हो। याद गर्नुहोस्, तपाईँले घृणा गरेको व्यक्तिलाई चाहिँ परमेश्वरले अँगालिराख्नु भएको हुन्छ अरे, तर तपाईँ मैले चाहिँ के गरिरहेको हुन्छ, व्यक्तिलाई घृणा गरिरहेको हुन्छ। सो गलत चाहिँ परमेश्वर होइन, गलत चाहिँ तपाईँ हुन्छ। यस कारणले गर्दाखेरि आफैलाई जाँच्ने भन्ने कुराहरू पावलले यहाँ सिकाएको छ। 29मा, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफैमाथि दण्ड ल्याउँछ। सुन्नुहोस् है, महत्त्वपूर्ण कुराहरू। तपाईँ मैले खाएको पिएको कुराले हामी दण्डित हुनु हुँदैन प्रियहरू। तर किन दण्डित भयो त्यो विश्वासीहरू? किन कोरिन्थीको मण्डलीहरू किन चाहिँ दण्डित भयो? किन यो पावलले किन लेख्नु पर्यो भनेकोलाई चाहिँ उनीहरूले ठिक रीतिले खाएन, उनीहरूले आफूले आफूलाई के गरेन, चिनेन, चेक गरेन, नचिनिकन खायो। प्रभुको शरीरलाई जो देह छ नचिनिकन खायो, कचौराबाट पियो, जुन दाखरस छ परमेश्वरको ब्लड हो यो, यसले चाहिँ मेरो सम्पूर्ण रगत धुई, सम्पूर्ण शरीरको पापहरू, मेरो म मरिराखेको बेला म मरिराखेको व्यक्तिलाई जीवन दियो भन्ने कुरा बुझेको छैन, त्यति खाइदियो उनीहरूले, नचिनिकन भनेको छ। जसले खान्छ कि कचौराबाट पिउँछ त्यो खाएको र पिएको आफै दण्डित हुन्छ। यसकारण तपाईँ मैले खानुभन्दा अगाडि प्रभुको शरीरलाई चिनेर खानु जरुरी छ। अनि चिनेर खाएको कुराले चाहिँ जीवनमा के ल्याउँछ अरे? फरक ल्याउँछ। विश्वासीहरूले अहिलेसम्म कति वर्षसम्म प्रभु भोज खाँदै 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 यहाँसम्म आइपुग्यो, तर बेहोरा अझै सुध्रेको छैन।
होइन? किन सुतेको छैन बेहोरा भन्दाखेरिलाई चाहिँ प्रभु भोजलाई नचिनिकन खायो। खाइन्जेल चाहिँ स्वर्गदूत बाटोबाट उता ढोकाबाट उता मात्रै निस्किन, त्यसले मैले जानेको छु। हामीले यस्तो गऱ्यौँ भने हामी कहिले पनि परमेश्वरको नजिक जान सक्दैनौँ, असल क्रिस्चियन बन्न सक्दैनौँ, असल व्यक्ति पनि बन्न सक्दैनौँ। खालि बन्छौँ त हामी एउटा कुरा बन्छौँ, त्यो के रहेछ भन्दाखेरि चाहिँ नामधारे विश्वासी। हामी नामधारे होइनौँ। हालेलुया। 30मा यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। कोरिन्थीको मण्डलीमा हेर्नुहोस् है, गलत खुवाइले, गलत खानपिनले, जज गरेको कारणले गर्दाखेरि, एकले अर्कोलाई जज गरेको कारणले गर्दाखेरि, तँ यस्तो उस्तो भनेर जज गरेको कारणले, आफैलाई जज गर्नुपर्ने हो बाइबलले भनेको छ, अरूलाई जज गरेको कारणले गर्दाखेरि उनीहरू धेरैजना त्यो भिडमा के हो, यो जमघटमा कतिजना चाहिँ के थियो अरे, रोगी, दुर्बल, कमजोरी। यसकारण तपाईँले मैले जान्नुपर्ने हुन्छ, यो भिडमा म अहिले पनि भन्छु, हामी यहाँ धेरैजना छौँ यहाँनिर, हामी बिचमा सबैजना मानिस के छैनौँ, स्वस्थ छैनौँ। अनि जो स्वस्थ छौँ, स्वस्थ भएको व्यक्तिले अस्वस्थ भएको व्यक्तिलाई हामीले के गर्नुपर्ने हो, स्वस्थमा हेरचाह गर्नुपर्ने हो। भन्नु खोजेको चाहिँ नि, यो बाइबलले भन्नु खोजेको चाहिँ त्यो हो। अस्वस्थ व्यक्ति हुनुहुन्छ भने स्वस्थ व्यक्ति गएर तिमीहरूलाई के गर, हेरविचार गर न, सहायता गर, खोले भात देऊ, पानी सिलिन पानी चढाउनु पर्ने हो कि डाक्टरकोमा लानुपर्ने हो कि भन्नु खोजेको नि, वचनले चाहिँ त्यो भन्नु खोजेको। तर धेरैचोटि यहाँनिर उल्टा हुन्छ, त्यसको उल्टा हुन्छ। सधैँ मानिस पनि जज गरेको गरेको कारणले गर्दाखेरि, होचेको होचेको कारणले गर्दाखेरि सधैँ मान्छे पनि अहिले हस्पिटल जानु परेको समय यो कोरिन्थीको मण्डलीमा याद गर्नुहुन्छ। यस्तो व्यक्तिहरू कोरिन्थीको मण्डलीमा थिए। यस कारणले पावलले साह्रो कडा कडा रूपमा भन्छ, तिमीहरूमध्ये धेरैजना चाहिँ रोगी र दुर्बल छ, कतिजना चाहिँ मरिसक्यो अरे। बुझ्नुहुन्छ? म यो कन्टेक्समा यसरी भन्छु, यदि हामी यहाँभित्र नि कमजोरीहरू छौँ, रोगीहरू छौँ भने हामी मर्नु हुँदैन। हामी आज गरिएको प्रभु भोजमा हामी जीवित भई उठ्नुपर्छ। आमेन। जीवित भई उठ्नुपर्छ। परमेश्वरले यो कुराहरू तपाईँले मलाई राखिदिनु भएको छ। किन राखिदिनु भएको छ भन्दाखेरि अघिमा हामीले हेऱ्यौँ, प्रभु भोज चाहिँ तपाईँले मैले यस कारण लिन्छौँ जुनमा चाहिँ जीवन छ। अनि तपाईँले यहाँनिर पढिसक्नुभयो, धेरै कुराहरू पाइसक्नुभयो र 31सम्म म जाँदैछु। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। आफैले आफैलाई जाँच्छौँ, हामी न्यायमा कहिले पनि पर्ने छैनौँ। न्याय चाहिँ एकले अर्काको होइन, न्याय चाहिँ परमेश्वरको हो। मैले एउटा कुरा थपेँ भने यहाँ यसो थप्छु, न्याय चाहिँ अहिले संसारले गरिरहेको छ विश्वासीहरूलाई। प्रभु भोज खाएको म कति, तपाईँ क्रिस्चियन हो? यस, म क्रिस्चियन हो। कति वर्ष भयो क्रिस्चियन भएको? ए म त धेरै हो, जन्मे हो नि, मेरो बाबु आमा सबै क्रिस्चियन हो भन्छ होइन। तर उसले जज गरिरहेको छ। अन्त अनि त्यो अर्को तपाईँको साथीले त अनि जाँड रक्सी चुरोट खैनी केही खाँदैन त, अन्त त्यो पनि क्रिस्चियनै हो त। तर अनि तपाईँ त अनि फेरि सबै चलाइदिनुहुन्छ त, के गरेको त? बुझ्नुहुन्छ? न्याय, यहाँ तल न्याय भन्ने शब्द लेखेको छ नि। तपाईँ र म नि, मलाई नि परमेश्वरले के भन्नुभएको छ मत्तीको पुस्तकमा, यूहन्नाको पुस्तकमा, तिमीहरू चाहिँ नि सामदान माथि राखेको के हो अरे? बत्ती। तिमीहरू चाहिँ पृथ्वीको, अन्त सबैले थाहा छ नि, नुन हो पृथ्वीको। हामी ज्योति हो। यसुले चाहिँ हामीलाई ज्योतिको रूपमा परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ, नुनको स्वादमा बनाउनु भएको छ। तर हामी के हुँदैछौँ? न्यायमा परिरहेका छौँ। अन्त ऊ त्यो बहिनी, ऊ त्यो भाइ विश्वासी नै होइन, अनि त्यसले त यस्तो चेप्दै हिँड्छ त, खैनी खाएको रहेछ नि, खैनी खाँदै हिँड्छ त, त्यो चाहिँ अर्कै क्रिस्चियन हो भन्छ। डामाडोल छ अहिले।
होइन? के के हो के क्रिस्चियनहरू भनिसक्दैन। अहिले एउटा कुरा बुझ्नुपर्ने, अहिले क्रिस्चियन भनिसक्दाखेरि नि कति बुझ्छ बुझ्छ मान्छेले, धेरै प्रकारको छ यिनीहरू, विभिन्न प्रकारको हुन्छ भनेर बुझेको छ उनीहरूले। वास्तवमा बाइबल ठिक तरिकाले नजिएको कारणले गर्दा, वचनमा ठिक तरिकाले नहुर्केको कारणले गर्दाखेरि। यहाँ सुन्नुहोस् त, न्यायमा तिमीहरू पर्ने छैन। हामी न्यायमा नपर्नको लागि चाहिँ नि वचनलाई हामीले के गर्नुपर्छ? ठिक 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 तरिकाले पालना गर्नु जरुरी छ। त्यस पाठ गरौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहर्यौँ। तपाईँ दुईजना तिनजना भएर कुरा गर्नुहोस् न, त्यो संसारको मान्छे साँच्चै कस्तो है, एकदम मन पर्दैन भनेर भन्नुहोस् कि एउटाले, अर्कोले भनिहाल्छ अनि उनी त अन्धकारमा छ नि त भन्नु, तिमी त खैनी खाएर किन हिँडेको त? हजुर, त्यो चुस्ने पाउँदछ नि एउटा, के हो त्यो भ्याम्बे के भन्दो रहेछ, मैले त नाम पनि सुनेको, त्यसको नाम पनि आउँदैन मलाई, त्यो आउनु पनि परेको छैन मलाई। त एक्जाम्पलको लागि मैले भन्दैछु, त्यो चुस्ने चुसेर फुकफुक गरेपछि चाहिँ गन्ध पनि आउँदैन, चुरोट खायो भने त गन्ध आउँछ नि त होइन? त्यो भरेसम्म कतिपल्ट चुरोट खायो भने त गन्ध आउँछ मुखमा, त्यो भ्याम्बे के चुसेपछि त सर एक्चुअली नाम आएन मलाई, त्यो चुसेपछि त आउँदै आउँदैन रहेछ त हो। हजुर, कसले चुस्यो भन्दाखेरिलाई चाहिँ नि विश्वासीले चुस्यो, क्रिस्चियनले चुस्यो। अब संसारसँग ऊ के भयो भन्नुहोस् त? दोषी ठहरियो नि त। किन भन्दाखेरि ऊ क्रिस्चियन भएको कारणले गर्दाखेरि। बुझ्नुहुन्छ? परमेश्वरले तपाईँ र मलाई मत्ती 28:18 देखि उता पढ्दै पढ्दैबाट गयो भने के भन्नुभएको छ त्यहाँ भन्नुहोस् त? संसारको चारै सुरमा गएर सुसमाचार सुनाऊ र अन्तिमसम्म प्रभु लेख्नु भएको छ, अन्तिमसम्म साक्षी बना भनेर भनेको छ। यो पाराले साक्षी बन्छ? यो पाराले म त भन्छु धोबी कुटाइ चाहिँ हुन्छ, धोबी चुटाइ हुन्छ। येशूको अगाडि आउँदाखेरि येशूले भन्नुहुन्छ, हेलो, तिमीहरूलाई म चिन्दिनँ। भूतहरू खेदायो, it's okay, भूतकै नाममा खेदायो, तर मेरो नाममा तिमीहरूले खेदाएन, यसकारण म तिमीहरूलाई चिन्दिनँ। तिमीहरूको नाम यसो मैले हेरेको कि जीवनको पुस्तकमा पनि छैन रहेछ। गो ब्याक, साह्रो दुःखको कुरा सुन्नुहुन्छ। यसकारण गर्दा ठिक तरिकाले जिउनु जरुरी छ। आमेन। यसकारण मेरो भाइ हो, अन्तिममा क्लोजनमा आउँदैछ है पावल अब। यसकारण मेरो भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक अर्कालाई दोस्रालाई पर्ख। कोरिन्थको मण्डलीमा खाने चाहिँ म त भन्छु कि हुन त त्यति राम्रो उच्चारण गर्नु त्यति राम्रो लाग्दैन होला, साह्रो घिच्चर रहेछ कि, साह्रो अन्तकाली भन्छु नि म, किन यो वर्डले त्यही चाहियो नि त, यो वर्डले त्यही खोज्यो, साह्रो घिच्चर। खाने भनेपछि त मुख कस्तो ओभाएर नि, आमामा, म त यस्तो लाग्छ कि कोरिन्थको मण्डलीले हात पनि धुन्थेन होला हौ, घाम गुम खाइहाल्छ क्या। खानु भनेपछि यहाँ हेर्नु नि त, पावलले त्यसै त पावलले भनेको छ नि, खानालाई भेला एकसाथ भेला हुँदा एक अर्कालाई पर्खिनु पर्ने हो नि त, होइन? खोज्नु पर्ने हो, पर्खिनु पर्ने हो, तर पर्खेन, हाम हुम हाम हुम खायो, होइन? अर्को के छ, म यहाँ त तलतिर पनि लेखेको रहेछु, खानु पाएँ भनेर खाइहाल्ने होइन, वरिपरि हेर, या सय दायाँ बायाँ के कस्तो छ भनेर लेखेको रहेछ हौ। भन्नु खोजेको नि पावलले एक्चुअली भन्नु खोजेको चाहिँ के हो भन्दाखेरिलाई नि, खानु पाएँ भन्दामै गम गुम नखाऊ, कहिले खान नपाओस् त, नखाऊ, तर खानुभन्दा पहिला यसो छिमेकीको तिर पनि सोच है, आफ्नो आफन्तलाई पनि हेर है। तिमीहरू मासु भात खाँदै गर्दाखेरि तल्लो घरको मान्छेको चुला बलेको छ कि छैन हेर है भन्नु खोजेको नि वचनले चाहिँ त्यो भन्नु खोजेको हो। एकसाथ भेला हुँदा गम गुम खायो अनि उल्टो स्वर भ्या ढाउ गर्दै यत्रो ठुलो भुँडी पारेर नि नसुत, किनभने तल्लो घरको छिमेकी भोकै मरिरहेको छ। खाने बेलामा सम्झ भनेको नि बाइबलले चाहिँ। त्यही भएर प्रियहरू नि, तपाईँ मैले खाँदै गर्दाखेरि के गर्नुपर्छ? एक अर्कालाई पर्खिनुपर्छ, सम्झिनुपर्नेछ। 34मा, यदि कोही भोको छ भने घरमै खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुन्छौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। पावलले एन्ड गरे, पावलले आफ्नो कलम बन्द गरे यति लेखेर, फेरि आउँदाखेरि म तिमीहरूलाई भनौँला, तर यति हो, तिमीले प्रभु भोजमा भेला हुँदाखेरि यो कन्टेक्स्ट लेखाऊ, यो विचार लेखाऊ, एक अर्कालाई कहिले पनि नसम्झ, कहिले नबिर्स, सम्झ उनीहरूलाई, उनीहरूलाई याद गर भनेर पावलले भन्दैछ। पावलले चाहिँ सहभागी हुने हरेक व्यक्तिलाई दण्ड नहोस्, तिमीहरूलाई खाँदाखेरिलाई तिमीहरूले योग्य रीतिले खाऊ, ठिक तरिकाले खाऊ भनिकन पावलले भन्दछ। प्रभु भोज तपाईँ मैले खाँदै गर्दाखेरि हामीले बलिदान हुनुपर्ने कुराहरू छ होइन, धेरै कुराहरू काट्नुपर्ने, छाँट्नुपर्ने कुराहरू छ। तपाईँ मैले त्यो कुराहरू चाहिँ छाँटेको हुनुपर्छ। अनि अर्को कुरा दोस्याउने कुराहरू हुनसक्छ, सायद त्यो कुराहरू तपाईँ मैले जीवनमा छ भने सम्झिनुपर्छ। अहिले भर्खरै हामी प्रभु भोजको लागि हामी अगाडि बढिरहेका छौँ, हामी प्रार्थना गरौँ होइन, प्रार्थना गरेर अगाडि बढ्दै गर्दाखेरि हामी सम्झ्यौँ तपाईँ मैले दोस्याउने कुराहरू अहिलेसम्म कसैले हामीले दोस्याएको छौँ भने, गलत हाम्रो नजरमा कोही व्यक्तिहरू हुनुहुन्छ भने हामी के गरौँ, हामी सम्झ्यौँ, त्यतिखेर उहाँहरूलाई सम्झ्यौँ अनि क्षमा पनि दिउँ। ल हुन्छ, मैले आजको सेवालाई यहीँ अन्त्य गरेँ। हामी सबैजना आफ्नो स्थानमा हामी खडा हौँ अनि खडा भइकन हामी प्रभुलाई भनौँ, हामी केही छिन हामी सम्झ्यौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको देहलाई हामी खान गइराखेका छौँ, तपाईँको कचौराबाट हामी पिउन गइराखेका छौँ। पिता, म तपाईँलाई यतिखेर धन्यवाद दिन्छु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु यतिखेर। ख्रीष्ट येशू, म तपाईँलाई धन्यवाद।